अनि सुन्नुहोस्, सबैले नयाँ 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 भन्छ नि, यी साल्छ घन्टामा, ए घन्टीमा घन्टीमा, काण्डै काण्डाले मुछिएको रवि लामिछानेलाई यी हाल्छ भोट। अनि बालेनले निर्वाचनभन्दा अगाडि योजनाहरू 150 भन्दा बढी लिएका थिए, तीमध्ये 4-5वटा मात्रै गरेन। बाँकी 145-46वटा चाहिँ कहाँ गए? गरे 3.5 वर्षको अवधिमा व्यापारीले दिएको सहयोग गरेको गाडीमा चढेर हिँड्छ अझ 8 करोड कति करोड गाइजहरू। यस्तालाई भोट दिने रे, यस्ता घमण्डी। यो बालेन छ नि Balen, no sir, sorry sorry, no vote for Balen, I'm sorry. योजनाहरू के के थिए भन्नु न? स्मार्ट सिटीको नाउँमा बसमा सिसी क्यामेरा, जिपिएस, एउटै छातामुनि बस पार्क, ट्याक्सीमा आफ्नै एप्स भनेको थियो, ल्याइस। 3.5 वर्ष बस्दा के गरिस्? यी तँलाई भोट माखुरी। तिमीहरू भनेको छ नि, ओलीले भने जस्तै हो, बतासे अन्डा र अर्को ओरिजिनल अन्डा, लोकल अन्डा, हो त्यस्तै हो। न भिजन छ, न भिजन छ, न एजेन्डा छ, न मिसन छ, न के छ। सो नो घन्टी। रवि लामिछानेलाई त छँदैछ, सयौँ केसहरू छँदैछ। म पनि एक सहकारी पीडित हुँ, 1.5 लाख रुपियाँ खाएको छ। सो अर्को कुरा के रे, अझ 100 दिनभित्र तपाईँको सहकारी पीडितको रकम फिर्ता गरिदिन्छु रे जिते भने। मैले माने, मैले भोट हालेँ रे, तपाईँले देला रे। एउटा भाषण त हो है भोट तान्ने। ल ठिक छ, आउनुहोस्, कहाँ हुनुहुन्छ आउनुहोस्, 1.5 लाखको चेक काटिदिनुहोस् मलाई, होइन? मेरो रकम फिर्ता हुन्छ कि हुँदैन चेक काटिदिनुहोस्, मेरो भोट तपाईँलाई। राजी हुनुहुन्छ? काहीँ नभएको चतुरे 420को स्याल हुन् है गाइजहरू, 420को स्याल हुन् यी रवि लामिछाने। यस्तालाई no vote, I'm sorry, bye bye. कि कसो हो गाइजहरू?